भ्लगमा स्वागत छ हजुरलाई। आज चाहिँ म घोराइ जाँदैछु साँझ पख, रात परिसक्यो भनौँ। अब भेनाको अटोटिक जाँदै हो हामी होइन। म स्कुलबाट भर्खर आएको थिएँ, भेनाले जाऊँ भन्नुभयो। अनि देख्न सक्नुहुन्छ गाइस होइन, मौसम पाकेको छ होइन। अनि अब म चाहिँ उता डाँडामा जान्छु, भेना आउँदै हुनुहुन्छ मान्छे लिएर बिरामी, त्यहाँ राति नै फर्किने हो नि त। अब न्यानो कपडाहरू लगाएको छु मैले। अब हाम्रो गाउँतिर चाहिँ मौसम सुन्तलाहरू सस्तै छ, किन्न आउनु होला भन्न चाहन्छु। देख्न सक्नुहुन्छ मौसमहरू, अमिलाहरू पनि छ। त्यही यताको चाहिँ देखाउनु पाएन मौसम सुन्तलाहरू। मैले बाटोकोमा म हिँड्दाखेरि देखेँ अनि त्यही भएर भने होइन। अब म चाहिँ एउटा डाँडामा जाँदैछु, गएर अनि भ्लग बनाउँदै जानुपर्छ रातिमा। देख्न सक्नुहुन्छ यहाँ चाहिँ पानीहरू सस्तै छ क्या, प्रशस्तै हो। ऊ परबिन चाहिँ पानी भर्न आएको छ होइन। ए यहाँ हाम्रो चाहिँ हाम्रो गाउँमा चाहिँ पानी तन्नै पाइन्छ होइन। यस्तो बाटोभरि पानी नै पानी छ, के गर्नु, यस्तो हिलै हिला छ बाटोमा। म जाने चाहिँ उ त्यो डाँडामा हो, भेना उताबाट आउँदै हुनुहुन्छ। अब आजको साँझको राइड मजा गर्नुपर्छ भेनासित हिँडेर। ओ देख्न सक्नुहुन्छ मालगे टिप्दै हुनुहुन्छ दाङतिर। ए यस्तो पानी छ यहाँ चाहिँ बाटोनिर, पानीको धनी हो हाम्रो गाउँ चाहिँ, पानीको धनी हो हाम्रो गाउँ चाहिँ होइन। यस्तो पानी बाटोभरि छ क्या, पानी जति भने नि छ। ओ यो चाहिँ मालगेरीको रुख, अहिले यहाँ मालगेरी टिप्दै हुनुहुन्छ हाम्रो फुजू सान्जेहरूले। अनि म चाहिँ लागेँ टक्क लाएर हुनुहुन्छ। हाम्रो टोल यही हो, मेरो घर चाहिँ त्यहाँ छ होइन। ओ मेरो सुजनको घर त्यो हो होइन, उता छ। यहाँ पनि छ तुलसीरामको घर, यहाँ पनि मौसमहरू छ होइन। ओ देख्न सक्नुहुन्छ तल टिनमाङ धारखोला हाम्रो गाउँहरू कस्तो अछत्ती अछत्ती छ। यहाँ तल हल्का पाकेको छ मौसमहरू। त्यही हो। अब हेर्नुहोस् भिडियो, मजा लिनुहोस्, के कस्तो हुन्छ, केही कमी भयो भने भन्नु होला, म सुधार्ने प्रयास गर्नेछु। त्यही हो। भेना चाहिँ यही अगाडि आइसक्नु भएछ होइन। ओ सो फाइनल्ली भेना चाहिँ आइसक्नु भएको छ यही अगाडि। त्यो चाहिँ लामी डाँडा। भेना आइसक्नु भयो।
बजार बस्नुहुन्छ कहाँ बस्नुहुन्छ? अहिले मसाला आउनुहुन्छ कि?
ल म अटो चढिसकेँ।
ल झ्याप हान्नुहोस्।
ल ए मेरो ठुल्बा ठुलाआमाहरू भिडियो बनाएको, म अहिले चाहिँ देखाउन सक्दिनँ। हाम्रो ड्राइभर भेना, म चाहिँ उल्टो घुम्नु पर्यो फेरि। खै ठुल्बा
ए हुन्छ, पर्सि दिनमा आएछ। गयो उता दिदी छान्नु पर्ने पैसा उता अस्पतालको।
यस्तो भएको छ तेजाबले मुख खाए जस्तो खाएछ।
ए त्यो त्यसो त्यो त्यो ब्यागमा हुनु लैजाउँ नाति नि।
अब हामी जाँदैछौँ उता।
त्यो कहाँ आँखा अस्पताल भन्नुभयो नि,
ल
त्यो भन्थ्यो सानो तल।
त्यो महेन्द्रहरूले अस्पताल होला।
त्यो तुलसीपुर
त्यो अलिक घोरै यो सुरुवाल हुनुहुन्छ र सोधेको।
हामी चाहिँ सुर्पाल आइपुग्यो। अहिले चाहिँ 5:30 भएको छ है सुर्पाल।
हुन्छ, म यहाँ ठ्याक्कै आइपुगेँ सुरुवाल।
के छ मेट फैसँग कुरा भयो।
हजुर, त्यो भेटेर आऊँ।
अनि उपचार कम्पनी सबै लगभग बोक्छ।
दाइ सन्चो हुनुहुन्छ?
जे गर्दाखेरि भए पनि काम गर्दाखेरि
अनि
प्रत्येक बिल।
उहाँ पनि आउनु होला उहाँ आउनु
हजुर, ल फोन गर्छु म।
खत्रै गरेको छ अहिले चाहिँ बेउ।
अब।
यदि प्रतिष्ठानले नहुने जस्तो भयो भने कहाँ लग्ने हो
घरै जानुभएको छ, त्यो बुझिदिनु होला के छ यो चाहिँ। अब एकछिन त त्यहाँ राख्छ होइन, त्यो चाहिँ नहुने जस्तो डक्टर आएर काम छ क्लियर गरेर सामान आँखामा अलिक समस्या देखेको 10 मिनट आएर।
हुन्छ।
त्यहाँ हुन्छ हुन्न फिक्स गरेर है।
हुन्छ।
अब कति बेला पुग्छ हामी चाहिँ होइन, अब हामी चाहिँ कति बेला पुग्छ थाहा छैन। अहिले 5:30 भएको छ। टक्क हामी सुरुपालनिर आइपुगेका छौँ। अब चाहिँ हामी सरासर जानुपर्छ। म चाहिँ खै कुन हो? ए न ट्युब टायर लाग्ने रे। हामी चाहिँ अहिले बाहिर छौँ। भेनालाई भोक लाग्यो अरे होइन। ए दोकानमा ए अहिले चाहिँ यो अटोदेखि जाँदैछौँ। मैले चाहिँ यस्तो टोपी लाएको छु, मास्क लाएको छु, जाडो हुन्छ भनेर ज्याकेट पनि लाएको छु, पन्जा चाहिँ पहिलोचोटि जाँदैछु यहाँबाट चाहिँ। ओ भेनाभित्र दोकानमा हुनुहुन्छ। कहाँनिर होटो मलाई थाहा भएन, कहाँनिर होटो मलाई थाहा भएन। ओ त्यो सायद मैसना जस्तो बोल्छ त्यो केटा होटो कतिखेर पुगिन्छ अब थाहा होला अहिले। ल फाइनल्ली होइन हामी चाहिँ घर आइपुगिसक्यो। अहिले रात साँझ बेलुकीको 8 बजिसकेको छ होइन। अब हामी सायद होटलतिर हुन्छ कि हस्पिटलमा हुन्छ होइन। यस्तो चिसो छ नि यार, चिसोको त कुरै छोडिदिउँ। चाहिँ होटलनिर जाँदैछौँ होइन। अब भयो भने खाना खाएर जाने अरे, त्यही भएर चिसो छ धेरै नै। अटोमा भएर होला र होइन, एकदमभन्दा एकदम चिसो छ। चिसो छ धेरै नै, साथै छैन। देख्न सक्नुहुन्छ गाडी त वा क्या कमालको छ यार। कस्तो ताना लगाएर राखेको छ होइन गाडीहरू, मान्छेहरू पनि छन्। कति खाली नै छ। हाम्रो अङ्कलको होटल चाहिँ त्यही होइन, अगाडि यहीँनिर छ। यहीँ बसपारदेखि यति आइपुगिसक्यो होइन। हो यो हो होइन हाम्रो अङ्कलको होटल, आइपुगिसक्यो। ल अङ्कलको बाइक, हाम्रो भेना यस्तो छ। ल अहिले चाहिँ होइन हामी खाना खाएर निक्लिसकेका छौँ। अगाडि ट्राफिकहरू रहेछन्, ट्राफिक हुन् कि पुलिसहरू हुन् होइन। मैले चाहिँ देखाएन, यहाँ बाइकहरू हेर्दैछन् होइन। त्यही भएर हामी चाहिँ खाना खाएर हिँडिसक्यो हस्पिटल जानको लागि। अहिले बाटोमा छौँ, भर्खर हिँड्यो होइन, कति 8 बजिसक्यो अहिले चाहिँ। अहिले चाहिँ दामी लाइट बाले खाना न रोडनिर हेर्न सक्नुहुन्छ। हल्का कस्तो कस्तो दिइरहेको छ, अलि राम्रो देखाएन होइन, तर चाहिँ थरी थरी कलरको रङहरू छ। ल हामी चाहिँ हस्पिटल आइपुगिसक्यो।
गेट छ, त्यहाँमा छिराइदिनु।
राप्ती स्वास्थ्य विज्ञान न हामी चाहिँ हस्पिटलमा पुगिसक्यो। इमर्जेन्सीमा हाल्दैछौँ हामी चाहिँ न। अब यहाँ भित्र छिर्ने रे होइन, देख्न सक्नुहुन्छ यहाँ एम्बुलेन्सहरू छ होइन, बिरामीहरू देख्न सक्नुहुन्छ। हामी भेना र म चाहिँ निक्लिसक्यौँ हस्पिटलदेखि। मैले चाहिँ
हाम्रो धारखोला जेठ फाजुलाई इमर्जेन्सी कक्षमा, जो आकस्मिक कक्षमा राखेर हामी केही कुरा हेल्प गरेर निस्केका छौँ। रातको ठ्याक्कै
बजे
10:48 हामी निस्केछौँ। यो राप्ती स्वास्थ्य प्रतिष्ठान, राप्ती स्वास्थ्य प्रतिष्ठान
अब हामी चाहिँ सिधै होटेलमा जान्छौँ होइन।
विज्ञान प्रतिष्ठान
होइन, हामी चाहिँ होटेलमा सुत्नको लागि गइरहेका छौँ। ऊ भेनाले अटो चलाउँदै हुनुहुन्छ होइन, हेर्नु देख्न सक्नुहुन्छ यहाँको खतरा राम्रा राम्रा बत्तीहरू बोल्या छन्, राम्रा राम्रा बत्तीहरू बोल्या छन्। कोही मान्छे छैन होइन, हामी दुईजना मात्रै छौँ, शान्त सुन्त छ।
बत्तीहरू।
हामी चाहिँ अहिले रुममा आइसक्यो, देख्न सक्नुहुन्छ यहाँ तिनवटा खाट छ, यहाँ एउटा चारवटा, त्यही त तिनवटा, यो एउटा चार। भेना चाहिँ त्यहाँ हुन्छ होइन। अब मेरो भ्लग चाहिँ यही अन्तिम गर्न चाहन्छु। कस्तो लाग्यो कमेन्टमा भनिदिनु होला। अब अर्को भिडियोमा भेट्नेछु। Tata bye.